यो शपथ ग्रहण गरेको 3 वर्ष पुरा भएको सन्दर्भमा आज हामी जनप्रतिनिधि र पत्रकार मित्रहरूको बिचमा चाहिँ के जिज्ञासा छन्, कस्तो छ, यी विषयहरू हाम्रा केही कुराहरू पनि राखौँ। अब यो सबै कुरा त यहाँ राख्न सकिने स्थिति छैन। तसर्थ म यो छोटो संक्षिप्त समयमै हामीले चाहिँ आमन्त्रण गऱ्यौँ। यहाँको उपस्थितिका लागि म एकदमै हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै सानो प्रेस नोट छ, म त्यो प्रेस नोटलाई पढ्न चाहन्छु। व्यास नगरपालिकाको राज्य पुनर्संरचनापछि भएको दोस्रो निर्वाचन 2079 जेठ 5 गते नै जस्तो लाग्छ मलाई, कार्यकाल त्यही हुने भए हुनाले मिति त्यही छ। यस निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल 84 जेठ 5 गतेसम्म रहने र यस नगरपालिकाका जनप्रतिनिधिहरूको कारणवश 79 जेठ 11 गते शपथ ग्रहण गरी प्रारम्भ भएको 3 वर्षे कार्यकाल 3 वर्ष पुरा भएको या कार्यकाल सम्पन्न भएको छ। यस कार्यकालमा भएका उपलब्धि र सम्पन्न हुन बाँकी विभिन्न विषयमा आम नगरवासीलाई जानकारी दिने उद्देश्यले आज सञ्चार क्षेत्रका मित्रहरूसँग भेटघाट कार्यक्रम राखिएको छ। यस सन्दर्भमा उपस्थित सबैको हार्दिक स्वागत गर्दछु। 2. विविधतायुक्त गाउँ सहर समृद्ध मेरो व्यास नगर भन्ने मूल नारा रहेको यस नगरपालिकामा कृषि, शिक्षा, पर्यटन क्षेत्रका कार्यलाई दीर्घकालीन योजनाअनुसार प्राथमिकतामा राखिएको छ। 79को निर्वाचनमा 75 जना जनप्रतिनिधिहरूमा नगर प्रमुख, 2, 9, 14 का वडा अध्यक्ष, 2 जना कार्यपालिका सदस्य, 2 जना वडा सदस्यबाट वडा अध्यक्ष, 2 जना वडा सदस्यबाट कार्यपालिका सदस्य र 5 जना वडा सदस्य सहित 16 जना निर्वाचित भई दोहोरिएको अवस्था र अन्य उपप्रमुख सहित 59 जना नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएको अवस्था स्मरण गर्दछु। यस अवधिमा भएका मुख्य मुख्य उपलब्धिहरू यहाँ उल्लेख गरिएको छ। एक भनौँ अथवा क भनौँ, नगरसभा, कार्यपालिका, वडा समिति लगायत विषयगत समितिहरूको सबै निर्णयहरू सर्वसम्मत हुने गरेका छन्। हाम्रो बिचमा भिन्न भिन्न राजनीतिक दलको प्रतिनिधित्व भए तापनि हाम्रो बिचमा कुनै किसिमको निर्णयहरूमा चाहिँ विवाद, हामी देशैभरि विवादका कुराहरू सुन्छौँ, हामी कहाँ त्यस्तो विवादको अवस्था छैन। ख, यस अवधिमा वडा नम्बर 6, 13 र 14 का कार्यालय भवन निर्माण सम्पन्न भएको, वडा नम्बर 8 को सम्पन्न हुने चरणमा रहेको र वडा नम्बर 3 को निर्माण प्रारम्भ भएको छ। अब वडा नम्बर 2 को भवन निर्माण हुन बाँकी रहेको छ। व्यास 11 मा चिसान केन्द्र सम्पन्न भई सञ्चालनमा आएको छ। बैरेनी जग्गा विकास आयोजना व्यास 10 मा सम्पन्न हुने चरणमा रहेको छ। नारेश्वर ताल व्यास 10 दुम्सी चौरमा निर्माणाधीन अवस्थामा रहेको र यस वर्ष बाँध निर्माण सम्पन्न हुन गइरहेको छ। अभिभावकविहीन बालबालिकाका लागि आवास सहितको समता विद्यालय व्यास 7 सेसमटारमा सञ्चालनमा रहेको छ। सामुदायिक विद्यालय सुधारका कार्यहरू चलिरहेको छ। वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र 13 का कार्यालयदेखि सदरमुकामसम्म कालोपत्रे सडक पहुँच रहेको छ भने वडा नम्बर 8, 12 र 14 मा जोडिन बाँकी रहेको छ। व्यासनगर अस्पताल व्यास 10 धुम्सी बजारमा निर्माण सम्पन्न भएको छ। विश्व ब्याङ्कको सहयोगमा व्यास 11 को घाँसीकुवादेखि वडा नम्बर 10, 9 हुँदै वडा नम्बर 7 को कलेस्तीमा जोडिने 10.50 किलोमिटर सडक निर्माणाधीन रहेको छ। अन्य सहरी सडकहरू विस्तार भइरहेका छन्। व्यास 1 र 2 जोड्ने करङकाठ बस पार्कमा जाने मोटरेबल पुल सम्पन्न भएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा गण्डकी प्रदेशका 3 पालिका मध्ये व्यास नगरपालिकालाई कर प्रणाली, आवधिक योजना निर्माण र मध्यकालीन खर्च संरचना निर्माणमा सहयोगका लागि परियोजना सञ्चालन भइरहेको छ। व्यास पराश्रम क्षेत्र मालुङकोट, गलेखामकोट, तनहुसुर, छाती बाराही लगायतका पर्यटकीय क्षेत्रको विकासमा लगानी गर्दै गण्डकी प्रदेश सरकारसँगको सहकार्यमा व्यास 14 रुम्सी गाउँलाई नमुना गाउँ निर्माण गरिएको छ। महिला, दलित, अपाङ्गता क्षेत्रमा नेतृत्व विकास, क्षमता विकास लगायतका कार्यहरू विभिन्न कार्यक्रम मार्फत भइरहेका छन्। मेडपा सामी प्रधानमन्त्री रोजगार दर्ता कार्यक्रम सङ्घ प्रदेश सरकारसँग सहकार्य गरी उद्यमशीलता, सुरक्षित रोजगारी र ग्रामीण विकासमा प्रभावकारी कार्यहरू भइरहेका छन्। सहरी क्षेत्रबाट उत्सर्ग हुने फोहोरलाई स्वतः वर्गीकरण गरी कुहिनेलाई गौ संरक्षण केन्द्रमा गाईको मलसँगै अर्ग्यानिक मल उत्पादन गरी किसानहरूलाई वितरण गरिएको र नकुहिने फोहोरलाई सम्भव भएसम्म पुनर्प्रयोगमा सङ्कलन व्यवस्थापन गरी बिक्री भई नगरपालिकाको आय वृद्धि भएको छ। GPM, UCLG, ASPAC, mayor forum, peace forum लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको आबद्धताबाट ती संस्थाहरूको आयोजना गरेका चाइना, दक्षिण कोरिया, इन्डोनेसिया, थाइल्यान्ड, उरुग्वे, अब यहाँ क्यानाडा छुटेछ यहाँ, उरुग्वे लगायतका देशका कार्यक्रमहरूमा सहभागिता जनाइएको छ। यस अवधिमा नगरपालिकामा केही चुनौतीहरू पनि देखिएका छन्। फोहोर मैला व्यवस्थापनका लागि सरसफाइ केन्द्र व्यवस्थापनको आज 33 वर्ष भएको छ, व्यवस्थापन हुन सकेको छैन। केन्द्र स्थापनाका लागि जग्गा खरिद गर्ने कार्य सम्पन्न हुन सकेको छैन। सर्वदलीय संयन्त्र मार्फत सहजीकरण हुँदैछ। सङ्घ प्रदेशको अनुदान, खानेपानी, सडक योजनाहरूमा आउनुपर्ने रकम कम आउने वा नआउने गरेको, आन्तरिक राजस्वमा कमी आएकाले अपेक्षित कामहरू सम्पन्न हुन सकेको छैन। 3 वर्षीय कार्यकालमा 4 जना प्रमुख प्रशासकीय अधिकृत बदलिनु भएको, केही कर्मचारीहरूमा कार्यालयप्रतिको इमान्दारितामा कमी आएको, दक्ष र इमान्दार कर्मचारीहरूको दरबन्दी अनुसार पदपूर्ति हुन कठिनाई भएकाले मूल कार्यालय र वडा कार्यालयबाट हुने सेवामा कठिनाई आएको छ। 33 वर्षदेखिको जोडिँदै आएको बेरुनी रकमलाई रुजु गर्न कठिनाई भएको छ। सङ्घ प्रदेशका जनप्रतिनिधिहरूसँग समन्वयको अभावमा विकास प्रक्रिया अपेक्षित उपलब्ध हुन नसकेको। सङ्घका मान्यहरू हुनुहुन्छ, प्रदेशका हुनुहुन्छ, तर कहिले पनि हामी सङ्घ र प्रदेशको बिचमा यो गाउँहरूलाई, नगरहरूलाई कसरी विकास गर्ने, जिल्लाको विकास कसरी गर्ने भन्ने विषयमा कुनै छलफलै छैन, संवादै छैन। अन्तमा विगत अवधिमा हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण राजनीतिक दल, निवर्तमान एवं पूर्व जनप्रतिनिधिहरू, सुरक्षा हामीले सडक बत्तीको नगरपालिकाले सडक बत्तीको व्यवस्थापन गर्छ, मूल्य तिर्दैन, मासिक चाहिँ शुल्क हामी तिर्दैनौँ। 1 करोड 10 लाखको चाहिँ पहिलाको हामी आउनुभन्दा पहिलाको भुक्तानी रहेछ। तपाईँले त्यसलाई प्रमाणित गरिदिनुहोस्, यो मन्त्रालयले दिने भयो भनेर हामीलाई प्रमाणित गरायो। अहिले मन्त्रालयले यो दिन सक्दैन भए अर्थ मन्त्रालयले फर्काइदियो। अहिले 1 करोड 40 कि 42 लाख भएर अहिले हामीले तिर्नुपर्ने स्थिति गरिरहेको छौँ। पुराना सडक बत्तीको कर्मचारी कार्यकाल, पुराना मेयरहरूको कार्यकालको सडक बत्तीको त्यो समस्या भएर हामीले के गर्यौँ भने सडक बत्ती सबै हाम्रो दायित्व अफ गरिदिउँ। त्यस उपभोक्ता समितिहरूले, सम्बन्धित टोल संस्थाहरूले तिरेपछि मात्रै यो हामीले गर्ने भनेर भनेका छौँ। अब तपाईँले भनेको मन्दिरहरूमा यताउताको दायित्व हामीले लिनुपर्ने हो। त्यसबाट जुन उपभोक्ताहरू आएको छ, अहिले यो वर्ष पनि हामीले करिब 30 लाख जति सडक बत्तीमा हामीले खर्च गरेका छौँ यो वर्ष पनि। तपाईँहरूले त्यो तथ्याङ्क हेर्न सक्नुहुन्छ। त्यसो भएर चाहिँ अब सबै ठाउँमा सडक बत्ती हुँदैन, जुन जुन उपभोक्ता समितिहरू एक्टिभ भएर आउनुहुन्छ त्यहाँ हामीले व्यवस्थापन गर्दै गरेको स्थिति छ। सडक बत्तीको कुरा मैले त्यसरी भनेँ। जहाँसम्म प्लास्टिक झोलाको कुरा छ, अहिले नेपाल सरकारले नै 40 माइक्रोनभन्दा तलको प्रयोग नगर्ने भने हुनाले हामीले 40 माइक्रोनभन्दा माथिको मात्रै प्रयोग गर्नको लागि हामीले गरेका छौँ। यसमा कुनै पैसा खर्च छैन। जम्मा 2 लाख रुपियाँ हामीले विनियोजन गरेको हो यसमा। त्यो 2 लाख रुपियाँ अहिलेसम्म खर्च पनि भएको छैन। तपाईँहरूलाई म भनौँ भने त्यो किनभने त्यो एउटा झोलै ल्याएर हामीले उपलब्ध गराइदिने हो कि भनेर हाम्रो अनुसन्धिले भन्नुभएको छ। हाम्रो साथीहरू जति हिँड्नु केमा खर्च हुने, हामी त नियन्त्रण गर्ने हो नि, हामीले खर्च गर्ने केही पनि विषय छैन त्यहाँ। अब 2-3 वटा 4वटा बैठक बस्यो होला सम्बन्धित विकास समितिको, त्योभन्दा बाहेक त्यहाँको अलिकति सामान्य त्यो नि दिउँसो बसेको बैठकको पैसा पाउँदैन, बिहान बेलुका बसेको स्थिति हो भने मात्रै त्यो हुन्छ, त्यसमा कुनै खर्च छैन। खर्च ज्यादा गर्यो भन्ने कुरा नहो, केमा खर्च छ र हामीले त कन्ट्रोल गर्ने सिस्टम बनाएको छ, हाम्रो प्रहरी हिँडेको छ, हाम्रो जनप्रतिनिधिहरू हिँड्नु भएको छ। त्यो चाहिँ कुरा मैले त्यसरी बुझाएँ। अब मेयरले चाहिँ खै कताको भाइ हुँदै गयो, प्रश्न सोधे हिँडिसक्यो, ए यहीँ छ होइन, अगाडि आयो।
म यहीँ छु डाक्टर।
यो मेयर मैले अस्ति एउटा भने, तपाईँ चाहिँ शिक्षा क्षेत्रमा यत्रो काम गरेको सारा कुरा तपाईँ खै के अपेक्षित सुधार गर्न सक्नु भएन भन्ने कुरा हेडमास्टरहरूको मिटिङमा भयो। मैले के भने भने म जस्तो बनाउन मैले त्यहाँ आदिकविलाई चाहिँ जुन ढङ्गबाट हामीले गरेका थियौँ, अहिले पनि 3000 विद्यार्थीको हाराहारीमा छन्। अब ड्रप आउट छ, सब कुरा छ, आफ्नो ठाउँमा छ त्यो कुराहरू होइन। तर म नै अब शिक्षक जस्तो, म नै नगरवासी जस्तो भइगयो कि अब, किनभने उता सुधार्न नसकेपछि त आफू पनि त्यस्तै भइयो पर्ने स्थितिमा चाहिँ म छु। किनभने धेरै अब्सट्याकलहरू छन्, सोसल प्रब्लमहरू भनेको एउटाले सोचेर मात्रै हुने कुरा छैन। शिक्षा ऐन छ, हाम्रो हाकिमहरू के भन्नुहुन्छ, शिक्षा ऐनलाई तपाईँ अक्षरशः गर्न पाइन्न भन्नुहुन्छ। हामीले ऐन बनाएको छौँ, हाम्रो ऐनसँग कुनै बाँकिएको छ भने शिक्षा ऐनलाई नै उहाँहरूले सवाल गर्छ। शिक्षा सर्वला भन्नुहोस् या हेडमास्टर नियुक्तिको कुरा भन्नुहोस्, एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा हामी जान्छौँ भन्नुहुन्छ। प्रदेश प्रदेशमा पनि भूमिका छैन। अनि स्थानीय त्यहाँको ऊहरू छन्। अहिले सबै माविमा चाहिँ तपाईँको माविको शिक्षकहरू हेडमास्टर हुन जाने भनेर हामीले विज्ञापन गऱ्यौँ। निमाविको हेडमास्टर भएको ठाउँ एउटा स्कुलभन्दा बाहेक कुनै स्कुलमा माविको शिक्षकले हेडमास्टर हुन दरखास्त हालेन। 3 चोटि दरखास्त गरेर हाल्दै हाल्दैन, किनभने जहाँ छ ऊ त्यहीँ हेडमास्टर हुन खोज्छ, जुन स्कुलमा छ त्यहाँबाट जानै खोज्दैन। बजारभित्रको होइन, बजारभित्रको स्कुलमा चाहिँ त्यो स्थितिहरू छ। त्यसो भएर हामीले प्रयत्न गर्दा गर्दै पनि अलिकति सपोर्ट चाहिँ त्यही ढङ्गको भएको छैन, त्यो कुरा मैले निवेदन गरेँ। अर्को चाहिँ जहाँसम्म खेलकुदको कुराहरू छ, यो अब हस्पिटलको कुरामा साथीजीले नै भन्नुहुन्छ यसमा होइन, प्रमुख हुनुहुन्छ। हामी अहिले त्यो कबड हलको कुरामा कबड हललाई हामीले सिफ्ट गर्नुपर्ने कारण के भयो भन्दाखेरि त्यो कबड हल पहिलाको स्थितिमै रहिरहँदाखेरि 11 साइडको फुटबल ग्राउन्ड पुगेन, नपुगेपछि हामीले त्यसलाई भत्काएर यताबाट सिफ्ट गरे हो। नगरपालिकाले सहयोग गरेका छ। अब त्यो जग्गा जमिन सबै जिल्ला समन्वयको हो, तर त्यो खेलकुदको लागि प्रयोग भइरहेका हुनाले हामीले चाहिँ अघिल्लो 5 वर्ष र यो पनि 5 वर्षको चाहिँ हामीले करार गरेरै त्यो जग्गा जमिन लिएका छौँ हामीले। अब यो करारका पनि विभिन्न विधा छन्। करारको चाहिँ उहाँहरूले शुल्क लिएरै चलाउनु भएको छ, के अरे यो करातेको पनि भिन्न भिन्न राणाबाटीले चलाउनुहुन्छ, अर्को बुढाजी चलाउनुहुन्छ, हाम्रो मन प्रसाद कि मनबहादुरजी चलाउनुहुन्छ होइन। यो सबैको आफ्नो आफ्नो चाहिँ किसिमको चाहिँ त्यहाँ रहेछ। अब हाम्रो भाइ आँसिया छ होइन, यो सबै रहेछ। तर के भन्दाखेरि उहाँहरूलाई व्यवस्थापन गर्न अब यो 4 बजीदेखि अहिले बत्ती भएछ, 4 4:30 बजीदेखि नै त्यहीँ ब्याडमिन्टनको फेरि एउटा ठुलै एउटा चाहिँ वर्ग चाहिँ छ त्यसमा होइन। अब दिउँसोमा कोही पनि त्यहाँ जाँदैन, अब बिहानमा सबैको एकैचोटि प्रेसर हुँदा त्यसलाई व्यवस्थापन मिलाउन अलिकति समस्या भएको छ। त्यो पनि प्रदेशले हाम्रो किन भक्काइदिस् अख्तियारमा हाल्छु भनेर प्रदेशको सदस्य सचिव हुनुहुँदो रहेछ बडो सज्जन एकजना मान्छे, उहाँले मलाई चाहिँ यहाँ बराबर लेखेर पठाइराख्नु भएको छ होइन। त्यो पनि कुरा उठिरहेको छ। त्यसबाट त्यो कुरामा के छ भने हस्पिटलको विषयमा राख्नु। अर्को तपाईँले प्रमुख, उहाँ प्रमुख, म प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, हामी चारजना त यहीँ छौँ त होइन, चारैजना यहाँ छौँ त तपाईँसँग होइन।
मैले शाखाको कुरा गरे हो।
शाखाको कुरो भने शाखाको प्रमुखहरूलाई त हाम्रो कार्यकालसँग शाखाको कर्मचारीहरूको खासै भूमिका के हुँदैन। हामी नीतिगत रूपमा काम गर्ने मान्छेहरू, बोर्डका जो साथीहरू छौँ, हामीहरू चाहिँ यहाँ चाहिँ आएको स्थितिहरू चाहिँ रहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसरी पनि 5 ग्रेड वृद्धि रोक्का गऱ्यौँ हामीले एकजना कर्मचारीको हकमा होइन। अब दुईजना कर्मचारीलाई हामीले नसिहतको रूपमा चाहिँ हामीले नसिहत चाहिँ दियौँ। त्यो फेरि लोकसेवा आयोगले अनुमोदन नगरेसम्म त्यो कुरा चाहिँ पुरा नहुने। लोकसेवा आयोगलाई हामीले लेखेर पठायौँ, लोकसेवा आयोगले पनि एक दुईवटा प्रक्रिया अझै पुरा गर्न बाँकी छ भनेर भन्यो उसले होइन। हामीले त्यहाँ पनि सोध्यौँ, परामर्श गऱ्यौँ, हटाइदिनु मिल्छ कि मिल्दैन यिनलाई, यही आरोपमा हटाउनु मिल्छ कि मिल्दैन भनेको होइन। पहिला दुई तिनचोटि नसिहत हुनु पर्यो, उसका ग्रेड वृद्धिका कार्य चाहिँ का धेरै चरणहरू छन्, ती चरणहरू पुरा गरेपछि हुन्छ। उनीहरूको हामीले चाहिँ त्यो प्रमुख शाखाको प्रमुखबाट हटाइदिएछ, उनीहरूले शाखा प्रमुख बापत प्राप्त गर्ने सुविधालाई चाहिँ हामीले हटाइदिएछ, सबै समितिहरूमा रहेको उनीहरूलाई हटाइदिएछ। उनीहरू अब अहिले चाहिँ त्यो अनुमोदन भएर 60 दिनभन्दा बढी निलम्बन पनि राख्न नपाइने आइसकेपछि हामीले फेरि यहाँ आयो। हाम्रो जनप्रतिनिधि साथीहरूले नै भन्न थाल्नुभयो, तिनै कर्मचारी हुन्छन् भनेदेखि त हामी त राजीनामा गर्छौँ भनेर केही साथीहरूको दबाब पनि आयो होइन। यहाँ चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको विरुद्धमा नारा लाउनुपर्छ भन्नेसम्म चाहिँ किसिमको दबाब र प्रेसर पनि हाम्रो बिचमा नआएको होइन, आएको छ। तर के भने कानुन नियमलाई हामीले फलो गर्नुपर्ने हुन्छ।
कानुन नियमलाई हामीले फलो गरेर अगाडि बढ्ने क्रममा छ। अब दुईजना कर्मचारीले बिदा नै लिनुभएको छ, असार मसान्तसम्म बिदा लिएर बस्नु भएको छ। उहाँहरूलाई कुनै जिम्मेवारी दिएको छैन, हाजिर भए पनि आफूले घरको बिदा लिएर बस्नु भएको छ, होइन? अब त्यहाँभन्दा ठुलो चाहिँ सजाय अरू के गर्ने? अब अहिले हटाउने कुरा मिल्दैन, मान्छेले त हटाइदिए हुन्थ्यो, ट्याङ्गै पारिदिए हुन्थ्यो तत्कालै भन्ने कुरा आउँछ, होइन? त्यो हुँदैन, अदालत छ फेरि, त्यसको पनि हेर्ने निकायहरू छन्। ती चाहिँ कुराहरूलाई हामीले अध्ययन गरेर जे हामी गर्न सक्छौँ अधिकतम हामीले गरेका छौँ, त्योभन्दा बढी गर्न सक्ने स्थिति हाम्रो चाहिँ छैन। त्यो तपाईँहरूलाई निवेदन गरेँ। अब एकजना प्राविधिक स्वास्थ्यको कर्मचारी हुनुहुन्छ, उहाँले बिदा।